अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपाली फुटबल इतिहासमा फिफाले प्रतिबन्ध लगाएको यो नै पहिलो पटक हो। यसले नेपाली फुटबल अनिश्चितता र अन्यलतातर्फ गएको छ। फिफाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार उसको ब्युरो अफ the काउन्सिलले नेपाललाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। तेस्रो पक्षको हस्तक्षेपलाई कारण देखाएर फिफाले नेपाललाई प्रतिबन्ध लगाएको हो। यसअघि राष्ट्रिय खेलकुद परिषदले पनि अखिल नेपाल फुटबल संघ एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो, जुन फुकुवा भइसकेको छ। परिषदले एन्फाको प्रस्तावित चुनावलाई मान्यता नदिएपछि त्यो स्थगित भएको थियो। त्यस्तै पंकज नेमाङ नेतृत्वको अहिलेको कार्य समितिको समयावधि पनि समाप्त भइसकेको छ। संसारभरि फुटबल विश्वकपको माहौल तातिरहेको बेला नेपालमा भने फुटबलको सर्वोच्च निकाय इतिहासमै पहिलो पटक निलम्बनमा पर्नुले के संकेत गर्छ? यसै विषयमा थप जानकारी दिन हामीसँग सहकर्मी विनय ज्योति सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, अब यो प्रतिबन्धपछि नेपाली फुटबलले के के कुरा गुमाउँछ अब?
माटियास ग्राफस्टोनले अखिल नेपाल फुटबल सङ्घ एन्फा र यससँग सम्बन्धित सबै स्टेक होल्डरलाई सम्बोधन गर्दै एउटा पत्र पठाउनु भएको छ। सो पत्रमा चाहिँ 24 जुनबाट चाहिँ फिफाको काउन्सिल अफ ब्युरोले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई निलम्बन गरेको भन्ने बेहोरा जानकारी गराइएको छ। यो निलम्बन कहिलेसम्म हो भन्ने कुरा त्यहाँ पत्रमा स्पष्ट छैन, तर अर्को सूचना जारी नभएसम्मका लागि चाहिँ यो अखिल नेपाल फुटबल सङ्घ निलम्बन भएको छ भन्ने त्यहाँनिर जानकारी गराइएको छ। खासमा यो चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचनको प्रक्रियालाई लिएर सुरु भएको विवादले निम्त्याएको निलम्बन पनि हो। पुष्पाजी, 16 डिसेम्बर 2025मा चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फाले एसियाली फुटबल महासङ्घ एएफसी र विश्व फुटबलको सर्वोच्च निकाय फिफालाई पत्र लेख्दै अग्रिम निर्वाचन अथवा अर्ली इलेक्सन गर्ने अनुमति मागेको थियो। सो अर्ली इलेक्सन गर्नको लागि फिफा र एएफसीले अनुमति दियो, तर नेपालकै राष्ट्रिय खेलकुद परिषदले अनुमति दिएन। राष्ट्रिय खेलकुद परिषदले अनुमति नदिइसकेपछि एन्फाले आफ्नो कार्य समितिको निर्वाचन गर्न पाएन। राष्ट्रिय खेलकुद परिषदले चाहिँ राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई टेक्दै नेपालमा कुनै पनि खेल सङ्घको निर्वाचन गर्नका लागि तहगत निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको कुरालाई दर्शाउँदै पहिला तहगत अर्थात् जिल्ला र प्रदेशको निर्वाचन हुनुपर्ने, त्यस पश्चात मात्रै केन्द्रको निर्वाचन हुनुपर्ने त्यो विधान अनुसार ऐन अनुसार व्यवस्था भएको गर भनेपछि एन्फाले आफ्नो हिसाबले निर्वाचनको कार्यक्रम अगाडि बढाएको थियो। तर परिषदले हस्तक्षेप गरेपछि निर्वाचन रोकियो। सो फिफासँग र एएफसीसँग यही विषयमा पत्रचार भएको थियो। अब निरन्तर पत्रचार भइरहँदाखेरि र एन्फाको निर्वाचन नभइरहँदाखेरि राष्ट्रिय खेलकुद परिषदले गत चैत 11 गते आफ्नो नियम पालना नगरेको भन्दै, तहगत निर्वाचन नगरेको भन्दै एन्फालाई प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। सो प्रतिबन्ध जेठको 1 गतेसम्म रह्यो। त्यस पछाडि पनि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल लगायत अनि एन्फाका पदाधिकारीहरू मिलेर बैठक बसेर चाहिँ निष्कर्षमा पुग्ने निर्णय गरेको भन्दै एन्फाको निलम्बन चाहिँ फुकुवा गरिएको थियो। सो निलम्बन चाहिँ बिना शर्त फुकुवा गरिएको थियो भन्ने एउटा कुराहरू हामीले बाहिर सुन्न पाएका थियौँ। पदाधिकारीहरूले त्यस्तै भन्नुभएको थियो, सूचनामा पनि त्यस्तै आएको थियो।
विनय, अब यसअघि तपाईँले पनि जानकारी दिनुभयो, राखेपको निलम्बनमा परेर पनि एन्फा फुकुवा भएको थियो।
तर पछि एन्फाका पदाधिकारीहरूलाई विदेश भ्रमणमा
अब यो प्रतिबन्धपछि नेपाली फुटबलले के के कुरा गुमाउँछ अब?
फिफाले भने अनुसार चाहिँ नेपाल फुटबल सङ्घले चाहिँ धेरै कुरा गुमाउने भन्ने त्यहाँनिर लेखिएको छ। महासचिव किरण राईलाई सम्बोधन गर्दै लेखिएको पत्रमा अखिल नेपाल फुटबल सङ्घले चाहिँ एएफसी र फिफाबाट आउने फुटबल विकासका कार्यक्रमका लागि आउने सम्पूर्ण सुविधाहरू कटौती भएको भन्ने बुझिएको छ। साथै अब चाहिँ नेपालमा जति पनि फुटबल गतिविधि हुन्छन् त्यो फुटबल गतिविधि सञ्चालन गर्नका लागि कुनै पनि साझेदार संस्था अथवा स्टेक होल्डरहरूलाई अखिल नेपाल फुटबल सङ्घसँग चाहिँ समन्वय नगर्न भनिएको छ। यसले गर्दाखेरि नेपाली फुटबलको चाहिँ प्रवर्धनकारी निकाय एन्फाको निलम्बनले चाहिँ नेपाली फुटबलको विकासमा चाहिँ दीर्घकालीन असर पर्छ भन्ने एउटा सङ्केत पनि हो। यसै गरी नेपाली फुटबलको विकासका लागि फिफाबाट प्राप्त हुने, चाहे त्यो पुँजीगत अथवा डेभलपमेन्टका लागि प्राप्त हुने खर्च होस् अथवा कार्यालय सञ्चालनका लागि प्राप्त हुने खर्च होस्, त्यो अब दुवै प्राप्त हुँदैन, जसले गर्दाखेरि धेरै व्यक्तिहरू बेरोजगार हुने सम्भावना पनि छ। यसले चाहिँ अब नेपाली फुटबलको यो गतिविधि नभइरहँदाखेरि चाहिँ यो प्रतियोगिता नहुँदाखेरि चाहिँ अल्टिमेटली असर पर्ने भनेको चाहिँ खेलाडीलाई हो र नेपाली फुटबलको विकासलाई हो। नेपाली फुटबलले नपाउने भनेको चाहिँ फिफा र एएफसीबाट आर्थिक सहयोग नै हो। पुष्पाजी,
अब विश्वभर अहिले फुटबलको माहौल तातिरहँदाखेरि अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपालमाथि जुन खालको प्रतिबन्ध लगायो, यसले नेपाली खेलप्रेमी र समग्र नेपालको खेल क्षेत्र कतिको प्रभावित हुन्छ? अब योबाट बाहिर निस्किनका लागि के गर्नुपर्छ नेपालले?
पहिला म यो निलम्बनको चाहिँ फुकुवा गर्नको लागि चाहिँ फिफाले के शर्तहरू राखेको छन् भन्ने कुरा पनि तपाईँलाई भनिहाल्छु। सुरुमा चाहिँ 25 मार्च 2026 भनेको चैत 11 गते राष्ट्रिय खेलकुद परिषदको बैठकले फुटबल सङ्घलाई निलम्बन गर्ने घोषणा गरेको थियो। सो निलम्बन चाहिँ बिना शर्त फुकुवा गर्नुपर्ने भन्ने चाहिँ फिफाको पहिलो शर्त रहेको छ। अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ लगाएको निलम्बन फुकुवा गरिसकेको भनेर राष्ट्रिय खेलकुद परिषदले बताइसकेको छ। तर पछिल्लो समय फिफाको ले आयोजना गरेको विश्व कपमा जानको लागि चाहिँ नेपाली फुटबलका प्रतिनिधिहरूलाई रोक लगाइएको विषय चाहिँ अखिल नेपाल फुटबल सङ्घले एएफसी र फिफामा पत्रचार गरिसकेपछि चाहिँ यो अघोषित निलम्बन हो भन्ने हिसाबले चाहिँ बुझेको छ भन्ने चाहिँ हामीले यसरी अनौपचारिक रूपमा यो पत्रको बेहोरा हेर्दाखेरि जानकारी पाएका छौँ। यसै गरी त्यो दोस्रो बुँदामा के भनिएको छ भन्दाखेरि एन्फाले प्रस्ताव गरेको निर्वाचन चाहिँ निर्बाध रूपमा चाहिँ सञ्चालन गर्नको लागि राष्ट्रिय खेलकुद परिषदले अनुमति दिनुपर्ने र त्यसो भएमा चाहिँ यो फिफाको कङ्ग्रेस अगाडि नै एन्फाको प्रतिबन्ध सस्पेन्सन फुकुवा हुन सक्ने भनेर दुईटा क्लजहरू राखेर चाहिँ फिफाले पत्र पठाएको छ। अब यो निलम्बनले गर्दाखेरि अथवा अहिले विश्वकप भइरहेको छ, यो सन्दर्भमा चाहिँ नेपाली फुटबलमा कस्तो खालको असर पर्छ भन्ने सन्दर्भमा अहिले हामीले हेर्न सक्छौँ यो सिजनको विश्वकपमा चारवटा देशले डेब्यू गरिरहेका छन्। जोर्डनले अल्जेरिया विरुद्ध पछिल्लो खेलमा सुरुवाती अग्रता लिएको थियो होइन। केप भर्डेले स्पेन जस्तो बलियो टोलीलाई पनि बराबरीमा रोक्न सफल भयो। कुरासाओ जस्तो 1,50,000 मात्रै जनसङ्ख्या भएको देशले अहिले विश्वकप खेलिरहेको छ। तपाईँ आफै सोच्नुहोस्, नेपालमा 1,50,000 भन्दा धेरै जनसङ्ख्या भएको सहरहरू नै कतिवटा छन्। त्यसो भएको हुनाले चाहिँ यति सानो सानो देशहरूले त्यो विश्वकप खेलिरहँदाखेरि आफ्नो ग्लोबल स्टेजमा चाहिँ आफ्नो संस्कृतिलाई, आफ्नो फुटबलको कल्चरलाई, आफ्नो वेशभूषालाई, आफ्नो देशको स्थितिलाई, अवस्थितिलाई चिनाइरहँदाखेरि चाहिँ हामी कति पछि परेका छौँ भन्ने एउटा त्यो जेनरल नलेज हामीले यहाँबाट पाउँछौँ। र नेपाली फुटबलको अब डोमेस्टिक प्रतियोगिताहरू एन्फाले गर्ने रोकिएको छ, अन्तर्राष्ट्रिय प्रतियोगिता पनि रोकिएको छ।
हुन्छ विनय, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी विनय ज्योति सापकोटा। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले नेपालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यससँगै नेपाली फुटबलमा कस्तो प्रभाव पर्छ, सँगै यसबाट बाहिर आउनका लागि नेपालले के गर्नुपर्छ लगायत विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ।